हैन? सरकार चलेको छ कि छैन तपाईहरु नै सोच्नुस्। हिजो मात्रै प्रदेश 3 को नाम र राजधानी तोकियो। कसले तोकियो भन्दाखेरि पार्टीले तोक्छ, हैन? त्यसो भने दुईटै कन्ट्रीको रणनीतिक साझेदारी अगर हामीहरू जान खोज्या हो भने चाहिँ नि हामी अत्यन्त घातक अवस्थामा पुग्छौँ। यो त राजा वीरेन्द्रको सम्पत्ति नै हो, धेरै सम्पत्ति त राजा वीरेन्द्रको सम्पत्ति हो, सबै सम्पत्ति त राजा वीरेन्द्रको सम्पत्ति एकलौटी रूपले यति होल्डिङ्सको पकडमा गयो जस्तो देखिन्छ। पार्टीको सभापतिको कुर्सीमा जुन दिन बस्छ जो पनि व्यक्ति, उसलाई थाहा छ मेरो कार्यकाल कति दिनमा सक्छ भन्ने, 4 वर्षमा त सक्छ भन्ने थाहा थियो त। आज आएर उहाँले 1 वर्ष थप्नुपर्ने के कारण पर्यो? दोस्रो कुरा भारतसितको कुरा गरेको छ, किनभने ट्रान्समिसन लाइन त भारतसित हामीहरूको जोड्ने हो नि, हैन? भारतसित ट्रान्समिसन लाइन जोडेर 400 केभिएको लाइन अगाडि जाने हो। नेपाल आइसकेपछि काठमाडौँ एयरपोर्टमा उहाँले दिनुभएको स्टेटमेन्ट र अमेरिकाको स्टेट डिपार्टमेन्टले दिएको स्टेटमेन्ट जमिन आसमानको फरक छ। तर भएन भने के गर्नुहुन्छ भनेर तपाईँले प्रश्न गर्नु, भएन भने लड्ने भिड्ने र यसैमा पनि हामी जानुपर्छ। अहिले पनि सहमति गर्ने एकदम मेरो गोरुको 12 टक्का कसैले भन्छ भने त्यो होइन। हामीहरू एउटै पार्टीमा छौँ, हामी दुईटा पार्टी होइनौँ है, त हामी मिलेरै जानुपर्छ। वर्ष भनेको तपाईँको फागुन 7 गतेदेखि 2077 साल फागुन 7 गते हामीहरूको अधिवेशन गर्ने, महाधिवेशन गर्ने भनेर भनेको छ। त्यो सम्भव छ कि छैन भन्ने कुरा एक ठाउँमा हो। र सबैभन्दा इम्पोर्टेन्ट के हो भने नेपाली काँग्रेसको इतिहासमा यो पहिलो पटक हो बहुमतको आधारमा महाधिवेशनको मिति तोकिएको अहिलेसम्म नेपाली काँग्रेसको इतिहासमा छैन। त्यो हामीले बुझ्न जरुरी छ। बहुमतको आधारले महाधिवेशनको डेट तोकिएको छ। एक डेट तोक्नु, त्यो पनि हामीहरूले प्रेसर दिएर उहाँहरू संस्थापन पक्ष तयार हुनुहुन्न थियो, राम्रै भयो, तपाईँको डेट चाहिँ नि आएको छ। तर यो डेटले तपाईँको महाधिवेशन गर्छ त हुन्छ त भन्ने तपाईँहरूको प्रश्न पनि देखेँ मैले त्यहाँ। कस्तो विडम्बना छ भने आजको ठिक एक वर्षपछि देशभरि जिल्ला अधिवेशन गर्ने भनेको छ। कल्पना गरौँ यो जाडोको मौसम र मङ्सिर 9 गतेदेखि फागुन 15 गते एक महिनाभित्र वडाको अधिवेशन, गाउँपालिकाको अधिवेशनदेखि लिएर तपाईँको प्रदेशको अधिवेशन, तपाईँको प्रतिनिधि सभाको क्षेत्रको अधिवेशन, जिल्लाको अधिवेशन 15 पुससम्म सक्ने भनेको छ, 9 मङ्सिरदेखि 15 पुससम्म। त्यो एक महिनाको पिरियडमा यो हुन्छ कि हुँदैन, हुन सक्छ कि सक्दैन, हाम्रो मेकानिजमले दिन्छ कि दिँदैन, त्यो अत्यन्तै विचारणीय पक्ष मैले देखिरहेको छु। दोस्रो कुरा, हामी प्रादेशिक संरचनामा पहिलोचोटि हामी गइरहेका छौँ। प्रादेशिक संरचनामा गइसकेपछि कस्तो प्रदेश हामीले सोचेको, कल्पना गरेको सङ्गठनको हिसाबले विधानमा त आएको छ, तर प्रदेशको आफ्नो छलफल त गर्नु पर्यो। त्यो छलफल गर्ने पनि तपाईँको मौका दिएको छैन। एक दिनको ग्याप गरिकन तपाईँले अनि प्रतिनिधि यो प्रदेश सभाको अधिवेशन, त्यसपछि प्रतिनिधि सभाको अधिवेशन गरिकन अन्तमा जिल्लाको अधिवेशन भनेर भनेको छ। माने नेपाली काँग्रेसको महाधिवेशन नभनेर नेपाली काँग्रेसको निर्वाचन भनेर गरेको हो कि यस्तो पनि देखिन्छ। र डर कहाँ छ भने अघि एकजना साथीले सोध्नुभयो कहीँ सर्छ कि भन्ने छ, होइन? हामीहरूको कुनै पनि राजनीतिक दलको के हुन्छ भने सबभन्दा बटम लाइन के हो, कुनै पनि राजनीतिक दल निर्वाचनमा जाँदाखेरि त्यो राजनीतिक दलले अत्यधिक बहुमतले जितोस्, त्यसको मापन त त्यो हो नि, सङ्गठनको मापन त त्यो हो। अब 78 चैत्रभित्र, 78 चैत्रमा हामीहरू स्थानीय निर्वाचनमा जाँदैछौँ। त्यो त नेपाली काँग्रेसको टर्न सक्छ, तर त्यो त टर्दैन, होइन? 78 चैतमा हुन्छ भन्ने कुरा मैले निर्वाचन आयुक्तहरूसित बुझेर तपाईँहरूको माझमा राखेको।
नेपाली काँग्रेसको यही डेट अनुसार पनि अधिवेशन भयो भने एक वर्षभित्र तपाईँको तिक्तताहरू बढेर गइरहेका हुन्छ। त्यो तिक्तताले नेपाली काँग्रेसको आम निर्वाचनमा, स्थानीय निर्वाचनमा हामीलाई असर गर्छ। अब यो सर्यो भने 6 महिना सर्ने जुन संविधानको प्रावधान छ, जुन कि देखिन्छ सर्छ भनेर लागिरहेको छ, जसरी एक महिनाभित्र तपाईँको वडादेखि जिल्लासम्म प्रदेश सबै अधिवेशन गर्ने भनेर भनेको छ, त्यो सम्भव छैन। नेपाली काँग्रेसको त्यो उसले पनि दिँदैन, सम्भव छैन। त्यसकारण यो सर्ने चान्सेसहरू धेरै भएकोले त्यसपछि जुन निर्वाचन आउँछ त्यो निर्वाचनलाई फेरि झन् धेरै असर गर्छ। 6 महिनाभित्र त निर्वाचन हुन्छ, स्थानीय निर्वाचन, त्यसले धेरै यति ठुलो असर गर्छ नेपाली काँग्रेसलाई, त्यो हामीहरूको कल्पनाभन्दा पनि बाहिरको कुरा हुन्छ। पछिको पहिलो हप्तामा महाधिवेशन गर्यो भने सकिन्छ भन्ने मलाई अहिले पनि म विश्वस्त छु। राम्रो कुरा के भएको छ भने अधिवेशनको डेट निकाल्नुभयो, तर त्यो डेट अहिलेसम्म नेपाली काँग्रेसको इतिहासमा सहमतिको आधारमा डेट निस्किन्थ्यो, अहिले सहमतिको आधारमा डेट ननिस्केर बहुमतको आधारमा डेट निस्किएको छ। एक अहिले पनि सहमति गर्ने एकदम मेरो गोरुको बाह्रै टक्का कसैले भन्छ भने त्यो होइन। हामीहरू एउटै पार्टीमा छौँ, हामी दुईटा पार्टी होइनौँ है, त हामी मिलेरै जानुपर्छ। मेरो विनम्र आग्रह छ सभापतिजीलाई के भनेदेखि छलफल गर्नुहोस् नेताहरूसित र छलफल गरिकन तपाईँको यो अधिवेशनलाई अलिक अगाडि सारौँ, मङ्सिरभित्रै अधिवेशन गर्ने तयारी हामीहरू गरौँ। किन मलाई कुनै पनि सभापतिजीसित आग्रह पूर्वाग्रह म राख्दिनँ, मेरो छैन पनि। मेरो त एउटै लक्ष्य के छ भने अधिवेशन समयमा हुनु पर्यो। जुन त कार्यतालिकाले अधिवेशन समयमा हुँदैन कि भन्ने डर परेको छ। विलय भएको हो, पार्टी विलय भएकोमा चाहिँ नि यो निर्वाचन आयोगले यो कानुन लाग्दैन भन्ने कुरा तपाईँहरूलाई बताइदिएँ। यो एमाले र माओवादीको यस्तो मर्ज भएको होइन कि विलय भएको हो, त्यो स्पष्ट हुनु पर्यो हामी नेपाली काँग्रेसका साथीहरू। अब रह्यो अरू केही छ यसमा, अझ केही तपाईँहरूलाई स्पष्टता चाहिन्छ भने भन्नुहोस्।
सर मेरो एउटा प्रश्न ल,
यसैमा पार्टीको सम्बन्धी
पार्टीमा।
पार्टीकै सम्बन्धमा म प्रश्न गर्दैछु। किन हजुरहरूले जसलाई जसलाई टिप्नुभयो नि आफ्नो क्षमा माफ गर्न, तिनीहरू पनि के भनेदेखि अलिकति तपाईँसित अपोनेन्ट जस्तो व्यवहार गरेको हुनाले अहिले के भने शेरबहादुर देउवासित मिलेर जान्छु भनेर प्रश्न के अरे भन्नुभएको अहिले।
कसले मैले कहाँ मिलेर जान्छु?
मेरो चाहिँ एउटा
मेरो के भनाइ भने कार्यतालिका पनि उहाँहरू ल्याउन तयार हुनुहुन्न थियो, हामीहरूको प्रेसरले कार्यतालिका आयो, तर यो कार्यतालिका लागू हुन सक्नेमा धेरै आशंकाहरू छ र त्यो आशंकाको सबभन्दा ठुलो कुरा त के हो भने नेपाली काँग्रेसको इतिहासमा कार्य समितिकै सदस्यहरूबाट क्रियाशील छानबिन समिति बन्थ्यो।
हजुर।
यसचोटि क्रियाशील छानबिन समिति बनाउनु भएको छैन। विधानमा जेसुकै लेख्या होस् तर बेग्लै एउटा कमिटी बन्थ्यो, किनभने अधिवेशन त तपाईँको निष्पक्ष हुनु पर्यो, देखिनु पर्यो, पारदर्शी पनि हुनु पर्यो नि त। मैले अर्ली महाधिवेशन भन्दाखेरि सबैले अर्ली महाधिवेशन भनिदिएको भए त्यो बेला नै छिनोफानो हुन्थ्यो। दोस्रो कुरा तपाईँको सिग्नेचर क्याम्पेनिङ गरौँ अधिवेशनको लागि भन्दाखेरि पनि हाम्रा नेताहरूले स्वीकार्नु भएन, भनेको हो नि सिग्नेचर क्याम्पेनिङ गरौँ महाधिवेशन प्रतिनिधिहरू भनिकन, त्यो पनि स्वीकार्नु भएन उहाँहरूले। तर ढिलै भए पनि एउटा कार्यतालिका त आयो नि नेपाली काँग्रेसको। मैले भन्न खोजेको यो
अनि कार्यतालिका आयो, अब यसलाई मानेर जाने कि नमान्ने भन्ने उनको।
होइन। अब यो के छ भने नेपाली काँग्रेस जतिसुकै हामीले विवाद गऱ्यो भने पनि हामीहरूले जस्तो म के गर्छु भन्ने कुरा तपाईँहरूलाई बताउँ, तपाईँले सोधे त्यही होला जस्तो लाग्छ। जिल्ला जाँदाखेरि म दुईवटा कुरा अब राख्छु। एउटा, नेपाली काँग्रेसका कार्यकर्ताहरूलाई सङ्गठनको विषयमा, कार्यतालिकाको विषयमा र आफ्ना कुराहरू कसरी म नेपाली काँग्रेसलाई एक ढिक्का बनाइकन लग्छु भन्ने कुरा म लिएर जान्छु। के भने सहमति कसले गर्ने? सभापतिजीको रेस्पोन्सिबिलिटी हो, जिम्मेवारी हो सहमति गराउनु, होइन? उहाँले अलिकति तल भएर पनि उहाँले सहमति गराउनु पर्यो नि त। मैले जे भने त्यही हुनुपर्छ भनेर उहाँले अडान लिएपछि यो समस्या आएको हो नि। अहिले पनि मैले अघि नै भनिसकेँ, अहिले पनि यो पहल उहाँले गर्न जरुरी छ यो कार्यतालिकाको बारेमा। तर भएन भने के गर्नुहुन्छ भनेर तपाईँले प्रश्न भएन भने लड्ने भिड्ने र यसैमा पनि हामी जानुपर्छ। अधिवेशनमा म जान्न भनेर म भन्छु, नेपाली काँग्रेसको कार्यकर्ताहरूले भन्छ यही यसैमा पनि जानुपर्छ। तर हामी यो अधिवेशन हुन सक्दैन भन्ने कुरा मैले तपाईँहरूलाई अघि एक महिनाको बिचमा यसरी हुन सक्दैन भनेर हामीहरूले कार्यकर्ता माझमा त लग्नु पर्यो नि।
डाक्टर साहबले यो कुरा भनेर हामीले यो कुरा प्रष्ट बुझ्यौँ कि अब तोकिएको मितिमा, घोषित मितिमा महाधिवेशन हुने सम्भावना छैन, त्यो भन्दा लेख्दा हुन्छ।
घोषित मितिमा महाधिवेशन हुने चान्सेसहरू के भन्छन्, चान्सेसलाई नेपालीमा सम्भावना न्यून देख्छु।
सम्भावना।
पार्टीको सभापतिको कुर्सीमा जुन दिन बस्छ जो पनि व्यक्ति, उसलाई थाहा छ मेरो कार्यकाल कति दिनमा सक्छ भन्ने। 4 वर्षमा त सक्छ भन्ने थाहा थियो त। आज आएर उहाँले 1 वर्ष थप्नुपर्ने के कारण पर्यो? नम्बर 1। जबकि इन्ट्रेस्टिङ के छ भने हामी कुनै पनि प्रदेशमा छैनौँ, हामी सरकारमा, केन्द्रको सरकारमा पनि छैनौँ, होइन? सङ्गठन गर्ने योभन्दा राम्रो मौका हामीहरूसित छँदा पनि छैन। र आम जनता, देशका आम जनता नेपाली काँग्रेसको ले के गर्छ, अब कम्युनिस्टसित कसरी लड्छ भन्ने सोच राखेको बेलामा उहाँहरूले जसरी अगाडि बढ्नुभयो त्यो गलत हो भनेर भन्नुभयो। चाइनाको BRI, belt road initiative र अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी, होइन? त्यो र त्यो एमसिसीमा मिलेनियम च्यालेन्ज कर्पोरेसनमा तपाईँको 55 अरब रुपियाँ अनुदान अमेरिकनहरूले दिएछ ट्रान्समिसन लाइन र सडकहरूलाई मर्मत गर्ने भनेर, होइन? अब यसमा कम्युनिस्ट पार्टीभित्र एमसिसीको बारेमा उहाँहरूको विवाद छ, हामीहरूको विवाद छैन। हामी चाहिँ नि त्यो अनुदान लिएर अगाडि जानुपर्छ भन्ने हो। यो चाहिँ नि हाम्रो सभापतिजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला एमसिसीको कुराहरू निस्केको, नेपाली काँग्रेस यसमा फर्म छ लिनुपर्छ भनेर अनुदान। तर हामीहरूले बुझ्न के जरुरी छ भने त्यो कुरा आइरहेको छैन, म देखिरहेको छैन अखबारहरूमा पनि। नेपाल जस्तो ठाउँमा तपाईँहरूले सी जिनपिङ आउँदा आइसकेपछि उहाँ एउटा एग्रिमेन्ट भएको छ नेपालसित, होइन? चीन र नेपालको बिचमा सहमति सम्झौता पत्र त भएको छ नि एग्रिमेन्ट, र नेपाललाई रणनीतिक साझेदारको रूपमा लिएको छ चीनले। अर्कोतिर तपाईँको अमेरिकाले पनि र अमेरिकन एम्बेसीले पनि एमसिसी चाहिँ नि part of Indo Pacific strategy भनेर भनेको छ नि त उसले, होइन? यो अलग हो, लिनुपर्छ भन्ने, म त लिनुपर्छ भन्ने पक्ष। तर नेपाल जस्तो देश, अमेरिका जस्तो एक नम्बरको देश, शक्तिशाली देश को पनि रणनीतिक साझेदार र 2 नम्बरको शक्तिशाली देशको पनि रणनीतिक साझेदार भयो भने नेपालको अवस्था के हुन्छ भन्ने प्रश्न मेरो मनमा आइरहेको थियो। तर कहिले मैले देखिरहेको छैन यो, कसैले आर्टिकल्सहरू पढ्दाखेरि, लेख्दाखेरि, सुन्दाखेरि बुझी माने देखिँदैन। त्यहाँ उहाँले के गफ गर्नुभयो हामीलाई थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। तर नेपाल आइसकेपछि काठमाडौँ एयरपोर्टमा उहाँले दिनुभएको स्टेटमेन्ट र अमेरिकाको स्टेट डिपार्टमेन्टले दिएको स्टेटमेन्ट जमिन आसमानको फरक छ। Nepal is a part of Indo Pacific strategy भन्ने हिसाबले भनेको छ, होइन? अब हिजो हो कि अस्ति तपाईँको अमेरिकन एम्बेसीले पनि एउटा निकालेको छ क्यारे, यो होइन लिए पनि हुन्छ नलिए पनि हुन्छ, त्यो तिमीहरूको इच्छा भयो, तर छिटो गर भनेको छ।
लिए पनि हुन्छ नलिए पनि हुन्छ भनेर।
एक मुलुकहरू गएका छन्, तिनीहरूले पार्लियामेन्टबाट पास गर्नुपर्छ भनेर अमेरिकन गभर्मेन्टले नै भनेको छ। भनेपछि नेपाल अछुतो त हुँदैन त्यो कुरामा। एक दोस्रो कुरा भारतसितको कुरा गरेको छ, किनभने ट्रान्समिसन लाइन त भारतसित हामीहरूको जोड्ने हो नि, होइन? भारतसित ट्रान्समिसन लाइन जोडेर 400 केभिएको लाइन अगाडि जाने हो। त्यसकारण भारतसित पनि सहमति गर भनेर भन्न खोजेको। त्यसो भने दुइटै कन्ट्रीको रणनीतिक साझेदारी अगर हामीहरू जान खोज्या हो भने चाहिँ नि हामी अत्यन्त घातक अवस्थामा लाग्यो। यसमा के देखिन्छ भने तपाईँको सरकार र सरकार प्रमुख नै यतिको पृष्ठपोषक भएर अगाडि बढ्नुभएको देखिन्छ, एकदम स्पष्टै देखिन्छ। तपाईँको कहाँदेखि भने सगरमाथाको त्यो आरक्षणदेखि लिएर अहिलेसम्म जति पनि आउँदैछ, हरेक दिन अखबारमा तपाईँहरूले पढ्नुहुन्छ। अब हिजो अखबारमा आइरहेको थियो तपाईँको के पोखराको आइरहेको थियो होइन?
झापाको पनि आइरहेको छ, झापाको पनि आइरहेको छ।
ए झापामा पनि छ, जहाँ जहाँ छ त्यहाँ यति उसलाई दिइदिने,
साथी भराको
कहाँ दिने हो त्यो मलाई ऊ छैन, तर त्यो जहाँ जहाँ भनिरहेको छ त्यो यतिलाई नै पाइरहेको छ। न टेन्डर हुन्छ न कुनै सम्झौता हुन्छ। र सबभन्दा इन्ट्रेस्टिङ के भने यो त राजा वीरेन्द्रको सम्पत्ति नै हो, धेरै सम्पत्ति त राजा वीरेन्द्रको सम्पत्ति हो, सबै सम्पत्ति त राजा वीरेन्द्रको सम्पत्ति एकलौटी रूपले यति होल्डिङ्सको पकडमा गयो जस्तो देखिन्छ। अब बिस्तारै बिस्तारै जाँदैछ, त्यो गोल्फ रिसोर्ट पनि गयो, तपाईँको दक्षिण गेटको सामुन्ने एउटा राम्रो बिल्डिङ बन्दैछ त्यो पनि गयो कौडीको भाउमा। अब कालीमाटी पनि तपाईँको कालीमाटीमा नि 10 रोपनी जग्गा रहेछ, एकदम प्राइम ल्यान्ड। त्यो चाहिँ नि तपाईँहरूले सोध्नु भएकोमा हाम्रै सभापतिजी प्रधानमन्त्री हुँदाखेरि दिएको रहेछ, त्यो अखबारमा मैले पढेको, मलाई थाहा छैन, नयाँ पत्रिकामा लेखाएको थियो क्यारे हो कि कान्तिपुरमा लेखाएको थियो। अगर त्यो गरेको हो भने त्यो पनि गलत हो, गलत हो त हामीहरूले भन्न सक्नुपर्छ यो गलत हो भनेको। दिएको त हो, उहाँकै कार्यकालमा दिएको, उहाँ किनभने गृहमन्त्री नभएको बेलामा गरे रहेछ, प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि दिएको रहेछ, त्यसकारण त्यो गलत हो भनेर हामीले भन्न सक्नुपर्छ। तर यसमा मेन कल्प्रिट भनेको माने तपाईँको सरकार प्रमुखै हो भन्ने कुरामा दुई मत छैन। पृष्ठपोषक हो एकदम, माने उहाँको कुनै स्पेसल इन्ट्रेस्ट होला त्यो बेग्लै कुरा हो, तर जथाभावी दिँदा दिँदा हुँदा हुँदा रक्षा मन्त्रीले यहाँसम्म भनिदिनु भयो कि के गौचरण बनाइदिने नदिएको भए भनेर भन्नुभयो। त्यो नेपालीहरूलाई हेला गरेको हो, त्यो हामीहरूले बुझ्न जरुरी छ। हेपेको हो नेपालीहरूलाई र तपाईँ पत्रकारहरूलाई पनि हेपेको हो। त्यो गोल्फ कोर्स 6 वर्ष बाँकी हुँदा हुँदै दिनु भनेको त्योभन्दा भ्रष्टाचार अरू केही हुन सक्छ? या त उहाँहरू जाँदै हुनुहुन्छ, सरकार छोड्दै हुनुहुन्छ, त्यस कारण दिउँ भन्ने हुन्छ, त्यो पनि होइन। सरकार अर्को 10 वर्ष चलाउँछु भन्ने पार्टीले यसरी गर्न हुन्छ? र अस्ति प्रधानमन्त्रीजीको इन्टरभ्यू पनि म सुन्दै थिएँ होइन, एउटा त तपाईँहरूलाई लछाडेको मैले सुनिरहेको थिएँ प्रेसलाई। दोस्रो कुरा त्यो भन्छ नि एउटा हिन्दीमा उखान छ, चोर के दाढीमा तिनका भनेर। चोर के दाढीमा तिनका भन्छ क्या, माने जो चोर हुन्छ नि उसको दाढीमा तिनका हुन्छ। त्यो चाहिँ नि उहाँ आफै उहाँ फ्रन्टमा आइरहनु भएको छ,
डाक्टर साहब तिनका भनेको के?
माने थाहा पाइन्छ भनेर भन्नुभयो।
ए।
शेरबहादुर देउवाले पनि त कालीमाटी।
होइन, गलत काम गरेको गलत भन्नु पर्यो हामीले। म कहाँ भन्दैछु सही गर्नुभयो, म त भने त गलत काम गर्नुभएको छ भने यो दिएको कालीमाटीको यो दिएको हो भने गलत हो, यसरी दिनु भएन, टेन्डर भएर भन्नु पर्यो। एउटा ओपन पारदर्शी डेमोक्रेसीमा पारदर्शिता भएन भने त तपाईँको के माने भएन नि, होइन? सरकार चलेको छ कि छैन तपाईँहरू नै सोच्नुहोस्। हिजो मात्रै प्रदेश 3 को नाम र राजधानी तोकियो, कसले तोकियो भन्दाखेरि पार्टीले तोक्छ होइन? सरकार चलेको कहाँ छ भन्ने म खोज्दैछु। सरकार म चाहिँ खोज्न थालेँ, अब सरकार छैन रहेछ। यो किन भइरहेको छ अब त्यो बुझ्नुहोस् तपाईँहरू। अहिलेको सरकार वान पार्टी रिजिममा जान खोजिरहेको छ, एकदलीय शासन व्यवस्थाको रिजिममा जान खोजिरहेको आभास भइरहेको छ र पार्टीले कन्ट्रोल गर्ने। त्यसैले यो सचिवालय पार्टीको सचिवालयले हिजो जुन निर्णय गर्यो त्यसकारण म सरकार अब खोज्न थालेँ, सरकार कहाँ छ भनेर। किन सचिवालय त तपाईँको सरकार त होइन। जुन कुरा प्रदेशको सरकारले गर्नुपर्ने त्यो कुरा नगरेर अब भोलि विराट यो प्रदेश एकको पनि तोकिदिनु होला उहाँहरूले, बहुमत छ तोक्न सक्नुहुन्छ, तर सरकार अब खोज्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। सञ्चार माध्यममा त्यो अत्यन्तै दुर्भाग्य हो भन्छु, किनभने देशको राष्ट्रपति संवैधानिक राष्ट्रपति हो, संविधानभन्दा बाहिर गएर राष्ट्रपतिजीले जुन कामहरू गरिरहनु भएको छ, प्रधानमन्त्री र अर्को अध्यक्ष माने दुइटै अध्यक्षलाई बोलाएर लिखित अब गर्नुभयो, सम्झौता गर्नुभयो, त्यो के गर्नुभयो त्यो उहाँहरू जान्नुहोस् होइन। त्यसपछि कल्ला कल्ला मन्त्री बनाउने भनेर राष्ट्रपतिजी कहाँ बोलाइयो, प्रधानमन्त्री पनि जानुभयो र प्रचण्डजी पनि जानुभयो, गएर छलफल हुन्छ र मन्त्रीमण्डल बन्छ। यसले के देखिन्छ भने राष्ट्रपति आफ्नो अधिकारभन्दा बाहिर गइरहनु भएको छ, अधिकार बेसी लिन खोजिरहनु भएको छ।